रोड टु युएफसीको सेमिफाइनलमा पुगेका नेपाली फाइटर रविन्द्र ढाँटले विश्वकै ठूलो मञ्चमा नेपाललाई चिनाइरहेका छन्। तर सोच्नुहोस् त, एउटा खेलाडीले आफ्नो प्रतिद्वन्द्वीको रणनीतिभन्दा बढी समय भिसाको चिन्तामा बिताउनु परेको अवस्था कतिको दुर्भाग्यपूर्ण होला। मकाउमा भएको रोड टु युएफसीको अघिल्लो चरण खेल्न जाँदा रविन्द्र ढाँटले भिसा ढिलो प्राप्त गरे। त्यसका कारण उनी आफ्नो टोलीभन्दा पछि मकाउ पुगेका थिए। प्रतियोगिता अघि आवश्यक अभ्यास र वातावरणमा घुलमिल हुने समय समेत उनले पर्याप्त पाएनन्। अब अगस्त 28मा चीनको साङ्घाईमा उनको सेमिफाइनल भिडन्त हुँदैछ, तर फेरि पनि भिसाको समस्या दोहोरिने हो कि भन्ने चिन्ता देखिएको छ। रविन्द्र ढाँट मात्र होइन, अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन जाने धेरै नेपाली खेलाडीहरूले वर्षौंदेखि यस्तै समस्या भोगिरहेका छन्। यसको प्रमुख कारण हो नेपाली पासपोर्टको कमजोर अन्तर्राष्ट्रिय पहुँच। विश्वका शक्तिशाली पासपोर्ट भएका देशका नागरिकहरू दर्जनौं देशमा भिसा बिना वा आगमनपछि भिसा प्राप्त गरेर यात्रा गर्न सक्छन्, तर नेपाली नागरिकले भने अधिकांश देशका लागि लामो भिसा प्रक्रिया पार गर्नुपर्छ। खेलाडीहरूको हकमा यो समस्या अझ गम्भीर बन्ने गर्छ, किनभने खेलाडीको तयारी समयमै प्रशिक्षण, फिटनेस, वातावरणसँग घुलमिल र मानसिक तयारीमा केन्द्रित हुनुपर्छ। तर भिसा समयमै आउँछ कि आउँदैन भन्ने चिन्ताले उनीहरूको तयारी नै प्रभावित हुन सक्छ। रविन्द्र ढाँटको उदाहरण यसैको प्रमाण हो। मकाउ पुग्न ढिलाइ हुँदा उनले आफ्नो टोलीसँगै तयारी गर्न पाएनन्। यद्यपि त्यसका बावजुद पनि उत्कृष्ट प्रदर्शन गर्दै उनी सेमिफाइनलसम्म पुग्न सफल भए। तर प्रश्न उठ्छ, विश्व मञ्चमा नेपालको प्रतिनिधित्व गरिरहेका खेलाडीहरूले किन यस्ता समस्यासँग जुझ्नुपर्छ? नेपालमा राजनीतिक नेतृत्व, उच्च सरकारी अधिकारी तथा कूटनीतिक जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई विशेष प्रकारका पासपोर्ट उपलब्ध गराइन्छ। यी पासपोर्टका कारण धेरै देशमा भिसा प्रक्रिया तुलनात्मक रूपमा सहज हुन्छ। विश्वका विभिन्न देशहरूमा राष्ट्रिय खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि विशेष सरकारी सहजीकरण गरिने व्यवस्था पनि पाइन्छ। कतै विशेष यात्रा दस्तावेज, कतै द्रुत भिसा प्रक्रिया त कतै सरकारी स्तरमै भिसा समन्वयन गरिन्छ। नेपालमा भने यस्तो व्यवस्था अझै स्पष्ट रूपमा विकास हुन सकेको छैन। यसैले अहिले धेरै खेलप्रेमीहरू प्रश्न छ, यदि कुनै खेलाडी विश्व मञ्चमा देशको झन्डा बोकेर प्रतिस्पर्धा गरिरहेको छ भने उसलाई कम्तीमा भिसा र यात्रा प्रक्रियामा विशेष सहजीकरण गरिदिन सकिँदैन र? रविन्द्र ढाँट अहिले केवल आफ्नो करियरका लागि मात्र लडिरहेका छैनन्, उनी युएफसी जस्तो विश्वकै प्रतिष्ठित प्रतियोगितामा नेपाललाई चिनाउने अभियानमा छन्। उनको ध्यान प्रशिक्षण, रणनीति र जितमा केन्द्रित हुनुपर्छ। तर यदि खेलाडीले फाइटको तयारीसँगै भिसाको चिन्ता पनि बोक्नुपर्छ भने त्यो खेलाडीका लागि मात्र होइन, सम्पूर्ण नेपाली खेलकुदका लागि चुनौती हो। सायद अब समय आएको छ नेपालले अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने खेलाडीका लागि विशेष सहजीकरणबारे गम्भीर रूपमा सोच्ने, किनभने विश्वमञ्चमा नेपालको नाम चम्काउने खेलाडीहरूलाई कम्तीमा प्रशासनिक अवरोधबाट मुक्त गराउनु पनि राज्यको जिम्मेवारी हो। नेपालले रविन्द्र ढाँट जस्तो राष्ट्रिय खेलाडीका लागि विशेष पासपोर्ट वा भिसा सहजीकरणको व्यवस्था गर्नु पर्छ कि पर्दैन? कमेन्टमा आफ्नो धारणा अवश्य लेख्नुहोस्। साथै यस्ता खेलकुद समाचारका लागि हाम्रो च्यानललाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला।